सूत्र ज्ञान नामक पुस्तक छ, जसलाई सङ्कलन गर्नुभएको छ आदरणीय प्रतिमा खरेल नेउपानेज्यूले। कुरा अत्यन्तै गहकिला, चहकिला र मननीय छन्। जीवनलाई सुधार्न चाहनुहुन्छ, सफल व्यक्ति बन्न चाहनुहुन्छ, सबैको मान सम्मान प्रेम पाउन चाहनुहुन्छ भने यी कुरालाई अवश्य पनि फलो गर्नुहोला। कुरा यस्ता छन्, जसले विगतलाई नियन्त्रणमा राख्दछ उसले भविष्यमाथि पनि नियन्त्रण गर्दछ, जसले वर्तमानलाई नियन्त्रणमा राख्दछ भने उसले विगतमाथि पनि नियन्त्रण अवश्य गर्नेछ। जर्ज अर्वेल साहित्यकारले भन्नुभएको छ यो कुरा। अर्को कुरा छ, व्यवहारमा प्रयोग नहुन्जेल तिम्रो ज्ञानको कुनै मूल्य हुँदैन। जबसम्म तपाईँ आफ्नो प्रुफ, आफ्नो प्रमाणहरूलाई देखाउनुहुन्न, जबसम्म तपाईँको ज्ञान उजागर हुँदैन, जबसम्म त्यो ज्ञानको सदुपयोग हुँदैन, त्यो ज्ञानको फाइदा जबसम्म कसैले पाउँदैनन् तबसम्म त्यो ज्ञान के काम भनेर एन्टन चेखव रसियाली लेखकले भन्नुभएको छ। अब अर्को कुरा छ, अत्यन्तै गहकिलो कुरा, हाम्रो गन्तव्य ताराहरूले होइन, हामी आफैले निर्धारण गर्नुपर्नेछ। यहाँ ताराहरू भनेर ज्योतिष विद्यालाई पनि सङ्केत गरिएको छ, तर ज्योतिष विद्या आफैमा एउटा गरिमामय भन्न चाहेँ मैले, किनकि म आफै एउटा ज्योतिषी भएको नाताले पनि मैले यहाँ ज्योतिष विद्यालाई कमजोर गराउन मैले चाहिनँ, किनकि आफू यसको गहनता थाहा छ। यो समुद्रको ज्ञान हो, यो समुद्र विशाल ज्ञान छ। 12 वर्ष लाग्छ तपाईँलाई यसमा आचार्य पास गर्नको लागि, व्याकरण साहित्य लिएर सन्दर्भ हुँदै ज्योतिषका यस्ता यस्ता रहस्यमय कुराहरू छन्। यो धेरै व्याख्यातिर म लाइनँ, यो कुरा बुझ्ने मात्रै बुझ्नु, किनकि शास्त्रमा ज्योतिषलाई आँखो एउटा चक्षु, वेदको 6 अङ्गमध्ये एउटा चक्षु मानिएको छ, प्रत्यक्ष शास्त्र मानिएको छ। यतापट्टि म लागिनँ अहिले। प्रेमको अभावमा होइन, बरु यसलाई विलियम सेक्सपियरले भन्नुभएको थियो भने अब अर्को कुरा छ, प्रेमको अभावमा होइन बरु मित्रताको अभावमा विवाह दुःखपूर्ण हुन्छ। किनकि प्रेमको अभावमा भन्दा पनि ती मित्रता आदान प्रदान एक प्रकारमा मान सम्मान बुझकाहरू भएन भने त्यो जीवन त्यो प्रेमपूर्ण हुँदैन, त्यो अत्यन्तै दुःखपूर्ण रहनेछ। यसलाई फ्रेडरिक नित्से जर्मन दार्शनिकले भन्नुभएको छ। त आदरणीय दर्शक महानुभावहरू, यस्ता यस्ता दिव्य कुराहरू बुझ्न जान्नको लागि पुरै किताब मैले प्रेषित गरिसकेको छु, साना साना सर्ट भिडियो बनाएर। हजुरहरूले मेरो च्यानलमा गएर भिडियो लिस्टमा पुगेर हजुरले पुरा हेर्न सक्नुहुन्छ, पुरै हेर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग यो पुस्तक छैन भने यसै भिडियो मार्फत हेर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि आफ्नो अमूल्य सल्लाह सुझाव दिँदै गर्नुहोला र हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा हुन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।